Welcome to my channel. यो च्यानलमा चाहिँ मैले यही क्लास 10 को भिडियो भइहाल्यो, त्यसै गरी ब्याचलर्सको, मास्टर्सको र प्लस 2 को भिडियोजहरू हाल्ने गरेको छु। ती भिडियोजहरू चाहिँ गाह्रो गाह्रो टपिकहरूमा जस्तै म्याथमेटिक्स र अकाउन्टिङमा हुने गरेको छ। अब यस्तो जस्तै यो क्लास 10 को भिडियो हेर्दै हुनुहुन्छ भने सायद क्लास 10 मै पढ्दै हुनुहुन्छ होला। क्लास 10 को पनि म्याथमेटिक्सको केसमा लगभग सबै एरिया सिलेबसको सबै पार्ट कभर हुने गरेर चाहिँ मैले भिडियो हालि नै सकेको छु। अब यदि मेरो कन्टेन्ट राम्रो लाग्यो, मैले पढाउने स्टाइल राम्रो लाग्यो भने तपाईहरुले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। त्यो बाहेक यदि तपाईलाई ट्युसन क्लासेसहरू चाहिएको छ, ट्युसन क्लास पढ्न मन छ भने व्हाट्सएप नम्बरमा, मैले यता प्रोभाइड गरेको व्हाट्सएप नम्बरमा तपाईले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन पढाइतिर लागौँ है त। ल, अहिलेसम्म हामीले अब कस्तो खालको क्वेसन गराएको थियौँ त, खोइ मेरो पेन कहाँ हरायो? ल, अहिलेसम्म हामीले अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसन गर्दाखेरि के गर्ने गराएको थियौँ त? ब्यालेन्स एज पर पासबुक अथवा क्यासबुक भनेर कुनबाट स्टार्ट गर्ने गराएको थियौँ त सुरुमा हामीले गर्दाखेरि?
क्यासबुक।
क्यासबुकबाट गराएको थियौँ। ब्यालेन्स एज पर क्यासबुक भनेर थियो हैन। अब त्यसै गरी यो केसमा चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ के भनेको छ त, क्वेसनमा के भनेको छ त, ब्यालेन्स एज पर पासबुक भनेर इन्फर्मेसन दिएको छ नि। भनेपछि अब हाम्रो स्टार्ट चाहिँ कसरी हुन्छ त रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि? ल, यो स्टेटमेन्ट यतै बनाउँदैन नि त, यो हरियो हाइलाइटेडले नै युज गरेर हामीले माथि के गरेका थियौँ त, ब्यालेन्स एज पर क्यासबुक गर्ने गर्थ्यौँ। तर यो केसमा चाहिँ अब स्टार्टिङ कहाँबाट गर्नु पर्यो त?
Balance as per passbook.
हो, ब्यालेन्स एज पर पासबुकबाट गर्नु पर्यो है। त्यति फरक हो। अब ब्यालेन्स अलिकति छोटकरीमा भन्दाखेरि ब्यालेन्स एज पर क्यासबुकमा हामीले जे गरेका थियौँ नि, एड जे जे गर्थ्यौँ त्यो चाहिँ अब पासबुकको केसमा डिडक्ट गर्नुपर्छ, लेसमा राख्नुपर्छ। र लेस जे जे गर्थ्यौँ नि त्यो चाहिँ के गर्नुपर्छ त, एडमा राख्नुपर्छ क्या। अब पहिलाको कन्सेप्ट चाहिँ क्लियरै हुनुपर्छ है यो बुझ्नलाई चाहिँ। As per cash book clear भयो भने पासबुक पनि बुझ्न सकि नै हालिन्छ। अब पहिलाको भिडियो हालि नै सकेको छु मैले। अब के हो त त्यसो भए यो केसमा के छ त, ब्यालेन्स एज पर पासबुक छ हैन। भनेपछि अब यसमा के गर्नु पर्यो, अब अरू फर्मेट त सेमै हो। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट गर्दाखेरि पार्टिकुलर्स लेख्नु पर्यो, अमाउन्ट लेख्नु पर्यो रुपिज, र अर्को पनि अमाउन्ट र रुपिज भनेर लेखौँ। यति गरिसकेपछि ल यो टेबल नै बनाइदिउँ। यो बनाइसकेपछि अब के गर्नु पर्यो त, ब्यालेन्स एज पर पासबुक भनेर के लेखिदिने, यहाँ लेखिदिउँ ब्यालेन्स एज पर पासबुक। कति छ त ब्यालेन्स, 48,200 होइन त, 48,200। यता नामसाम याद गरिरहनु पर्दैन कि हामीलाई, मेन अब जे जे छ त्यही इन्फर्मेसनहरू भर्ने त हो नि एकाउन्टको केसमा। अब त्यसपछि cheque issued of 16,320 but not cleared भन्ने नि, यसमा के गर्नु पर्यो भन्दाखेरि चेक कति रुपियाँको इस्यु गरेको छ त, 16,320 को है। अब यता भर्खर एउटा कलम पनि बनाएर अनि बुझाउँछु म नत्र। यतै माथि लेखौँ क्यास बुक, यता पासबुक लेखौँ है त। पासबुक भने कसको बुक भनेर भनेको थिएँ?
ब्याङ्क।
ब्याङ्कको। क्यासबुक भने हाम्रो बुक होइन त। अब हामीले पासबुकबाट स्टार्ट गर्दैछौँ भने हामीले क्यासबुकबाट स्टार्ट गर्दाखेरि हाम्रो बुक सच्चा क्यासबुकलाई सच्याउने गर्थ्यौँ हैन। क्यासबुकलाई के गर्नुपर्ने हो त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा cash book is equals to passbook गराइदिन्छौँ नि त हामीले। अब ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट गर्दै गएर ब्यालेन्स एज पर के गरिदिन्थ्यौँ त, क्यासबुक निकाल्थ्यौँ। अब क्यासबुकबाट स्टार्ट गर्दाखेरि ब्यालेन्स एज पर क्यासबुक गर्दै गएर के गर्थ्यौँ त, ब्यालेन्स एज पर पासबुक गर्थ्यौँ हैन। अनि त्यो पासबुक चाहिँ कति हुन आउँछ भनेर त्यही अब एड माइनस गरेर पासबुकको निकाल्थ्यौँ कि निकाल्दैनथ्यौँ। यसै केसमा पनि अब पासबुकबाट स्टार्ट गरेर के गर्छौँ त, क्यासबुकसँग इक्वल गराउँछौँ नि त। अब के बुझ्नु पर्यो तिमीले भन्दाखेरि पासबुकबाट ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट गर्दै गर्दाखेरि अब हामीले सच्याउने भनेको के हो त, पासबुकलाई सच्याउने हो क्या, ब्याङ्कको बुकलाई। अब हामी चाहिँ ब्याङ्क हो भन्ने हिसाबले त्यसलाई सच्याउने हो है। एड गर्ने कि माइनस गर्ने त्यो हिसाबले गर्नु पर्यो। अब पहिला क्यासबुक भन्दाखेरि के गर्थ्यौँ त, हाम्रो आफ्नो अकाउन्ट क्यासबुकलाई चाहिँ सच्याउँथ्यौँ। जस्तै यो केसमा चाहिँ पासबुक भन्दाखेरि केलाई सच्याउनु पर्यो, पासबुकलाई चाहिँ सच्याउनु पर्यो है, स्टार्ट पासबुकबाट गर्दाखेरि। अब त्यति बुझिसकेपछि अब के के सच्याउनु पर्छ हेर्दै जाउँ। Cheque issued of 16,320 but not cleared रे हैन। भन्नुको अर्थ 16,320 रुपियाँको चेक इस्यु भएको छ तर यसलाई क्लियर गरिएको छैन। भन्नुको अर्थ क्यासबुकमा के भएको छ त, त्यसो भए चेक इस्यु गर्ने बित्तिकै क्यासबुकमा के भएको छ, माइनस गरिन्छ नि त। हामीले अब कसैलाई चेक दियौँ भने हाम्रो अकाउन्टबाट त माइनस गरिदिइसक्छौँ नि त। तर त्यो के भएको छ त, not cleared भन्नुको अर्थ ब्याङ्कले त्यसलाई क्लियर गरेकै छैन।
ब्याङ्कले त्यसलाई माइनस गरेकै छैन भन्नु खोजेको के। अब इस्यु भनेपछि के हो त? हामीले चेक दिएको भनेपछि हाम्रोबाट त माइनस हुनु पऱ्यो नि त अकाउन्टबाट। अब हाम्रो बिजनेसको अकाउन्ट क्यासबुकबाट माइनस भयो, तर हाम्रो ब्याङ्कको अकाउन्टबाट माइनस भएको छ त? छैन। अब हामीले सच्याउनु पर्ने पासबुकलाई हो भने अब पासबुकबाट स्टार्ट गर्दा पासबुकलाई सच्याउनु पर्छ भन्दैछु नि। त्यसो भए यता माइनस छ भने यता पासबुकमा पनि के हुनु पऱ्यो? माइनस हुनु पऱ्यो परेन? त्यसो भए यो के वाला पार्ट भयो त? माइनस गर्नेवाला पार्ट भयो है। चेक इस्युड 16,320को, तर not cleared भनेपछि यसलाई के गर्नु पऱ्यो? माइनस गरिदिनु पऱ्यो। अब चेक अफ रुपिज, यता फेरि प्लस गरेर रहेछ यो पख, यसलाई अर्को यो हरियो पेनले लेखिदिउँ है त माइनस। ल, cheque of rupees 28,000 deposited into bank but not collected है। भन्नुको अर्थ 28,000को के भएको छ त? चेक चाहिँ के भएको छ? ब्याङ्कमा डिपोजिट भएको छ तर कलेक्ट भएको छैन भन्नुको अर्थ चेक डिपोजिटेड इन ब्याङ्क भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि चेक डिपोजिट भनेपछि हामीले चेक पायौँ के, त्यसलाई चाहिँ ब्याङ्कमा डिपोजिट गऱ्यौँ होइन। भनेपछि क्यास बुकमा हामीले त पाउने बित्तिकै के गरेको हुन्छ? प्लस गरेको हुन्छ। तर ब्याङ्कले चाहिँ के गरेको छ त? त्यसलाई प्लस गरेको छैन भन्नु खोजेको के, not collected भन्नुको अर्थ। भनेपछि अब हामीले त पासबुकै सच्याउने हो नि त स्टार्ट गर्दाखेरि, पासबुकबाट ब्यालेन्स एज पर पासबुकबाट सुरु गर्दैछौँ भने पासबुकलाई नै सच्याउने भनेपछि क्यासबुक प्लस भइरहेछ भने पासबुक पनि के हुनु पऱ्यो? प्लसै हुनु पऱ्यो। त्यसपछि cheque of rupees 28,000 to 28,000लाई के गरिदिनु पऱ्यो? प्लसमा गर्नु पऱ्यो है त। सी नम्बर प्लसै हुने रहेछ। अब डीमा हेरौँ। अब bill receivable of 6,000 recorded in cash book and send for collection but not credited in the bank भन्यो नि। भन्नुको अर्थ के त? बिल रिसिभेबल भनेको के हो त? बिल्स रिसिभेबल अथवा अकाउन्ट रिसिभेबल भने हामीले पाउनुपर्ने पैसा के, त्यो चाहिँ के गर्यो त? 6,000 रेकर्डेड इन क्यासबुक भनेपछि हामीले पाउनुपर्ने पैसा चाहिँ पायौँ भन्न खोजेको क्या, रेकर्डेड इन क्यासबुक भनेपछि। त्यसो भए हामीले क्यासबुक के गरेका थियौँ? त्यसलाई प्लस गरेका थियौँ होइन। And send for collection but not credited in bank रे। र त्यो अब बिल्स रिसिभेबल पाइसकेपछि कलेक्सनको लागि चाहिँ हामीले पठाएको थियौँ ब्याङ्कमा, तर ब्याङ्कले चाहिँ के गर्यो त? त्यसलाई क्रेडिट गरेको छैन भन्नुको अर्थ प्लस गरेको छैन भन्नु खोजे। अब प्लस गराएको छैन भने अब हामीले यसमा पनि के हो त? पासबुक भनेपछि के गर्ने हो त? ब्यालेन्स एज पर पासबुक भनेपछि पासबुकै सच्याउने हो भनेपछि यसमा पनि के गर्नु पऱ्यो त? प्लस गरिदिनु पऱ्यो क्या, बुझ्यो? अब क्यासबुकको केसमा अब हामीले पहिला अर्को क्वेसनमा जस्तै माथि ब्यालेन्स एज पर क्यासबुक भनेको भए क्यासबुक सच्याउने हो भन्ने हिसाबले चाहिँ क्वेसन गर्नु पऱ्यो है। एकदम त्यो चाहिँ क्लियर हुनु पऱ्यो है माइन्डमा, अनि त्यही अनुसार कसरी गर्ने भन्ने कुरो थाहा हुन्छ। अब क्यासबुकको केसमा के छ त? 6,000 हामीले रेकर्ड गरिसक्यौँ बिल रिसिभेबल पाऊँ भन्ने हिसाबले, अब पाउनुभन्दा अगाडि नै रेकर्ड गरिसक्यौँ क्यासबुकमा, तर ब्याङ्कमा चाहिँ के भइसकेको छैन त? त्यो रेकर्ड भएको छैन भनेपछि अब ब्याङ्कको काम के हो त? रेकर्ड गरिदिनु त हो नि त। पासबुकमा पनि के गरिदिनु पऱ्यो? प्लस गरिदिनु पऱ्यो, प्लसै भयो। र ई नम्बरमा हेरौँ है त। Rupees 680 as insurance premium and 2,030 as electricity bill paid by the bank as per the instruction of customer but not entered in cash book भने नि। भन्नुको अर्थ 680 इन्सुरेन्स प्रिमियम र 2030 रुपियाँ चाहिँ के त? इलेक्ट्रिसिटीको बिल चाहिँ ब्याङ्कले तिर्दियो हाम्रो लागि होइन, as per instruction of customer भनेपछि हाम्रो इन्स्ट्रक्सन अनुसार 680 र 2030 रुपियाँको बिल तिर्दियो, तर त्यो चाहिँ क्यासबुकमा रेकर्ड भएको छैन भनिरहेको हो नि त यो भनेको हो। भनेपछि 680 र 2030 चाहिँ ब्याङ्कले माइनस गरेको छ कि छैन? पासबुकमा के भएको छ? अब यो केसमा त पासबुकमै अफेक्ट भइसकेको छ है। पासबुकमा के भएको छ? माइनस भएको छ होइन, तर हाम्रो क्यासबुकमा त्यो रेकर्डै गरेको छैन। अब हामीले त क्यासबुकलाई त सच्याउन मिल्दैन, चलाउन मिल्दैन नि त। ब्यालेन्स एज पर पासबुक भन्ने बित्तिकै पासबुकलाई नै सच्याउने हो भन्ने बुझ के। अब हामीले माइनस गरिरहेको छौँ भने अब क्यासबुकसँग इक्वल गराउनलाई के गर्नु पऱ्यो त? यता केही पनि छैन, अब यता माइनस गर्नुको सट्टामा यता पनि के गरिदिनु पऱ्यो? इक्वल गर्नलाई प्लस गर्दैछ, माइनस प्लस क्यान्सल आउट भएर जस्ता तस्तै हुने भयो नि त अकाउन्ट त, त्यसैले प्लस गरिदिनु पऱ्यो। त्यसैले ई नम्बर पनि के भयो त? प्लस भयो, बुझ्यो? Bill receivable of 6,000 record in cash book. फेरि एकचोटि डी नम्बर चाहिँ अलिकति कन्फ्युज भयो होला, क्लियर गराइदिन्छु है त। बिल रिसिभेबल अफ 6,000 recorded in cash book and send for collection but not credited by the bank भन्नुको अर्थ हाम्रो क्यासबुकमा के भएको थियो त? त्यो बिल रिसिभेबल प्लस भइरहेको थियो क्या, रेकर्डेड इन क्यासबुक भन्ने बित्तिकै प्लसमा छ भन्ने बुझ्नु पऱ्यो। र कलेक्सनको लागि ब्याङ्कमा पनि पठाइयो तर ब्याङ्कले क्रेडिट गरेन। अब ब्याङ्कको क्रेडिट भन्नुको अर्थ के हो त? डिपोजिट हो क्या। ब्याङ्कको डेबिट भनेको के हो त? विथड्र हो। ब्याङ्कको क्रेडिट भनेको के हो त? डिपोजिट हो। भनेपछि ब्याङ्कले डिपोजिट गरेन भनेपछि त पासबुकै सच्याउने हो नि त हामीले ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट गर्दा। त्यसैले पासबुकमा के गरिदिनु पऱ्यो? प्लस गर्नु पऱ्यो क्या। अब अलिकति छोटकरीमा भन्दाखेरि जस्तै क्यासबुकमा प्लस भइरहेछ भने पासबुकमा पनि प्लस गरिदिने, क्यासबुकमा माइनस भइरहेछ भने पासबुकमा पनि माइनस, बुझ्यो? त्यो त्यही नै भयो। तर पासबुकमा चाहिँ अब यो केसमा पासबुकमा माइनस भइरहेछ भने पासबुकमै के गर्नु पर्यो? प्लस गरिदिनु पर्यो क्या। उल्टो हुन्छ क्या। पासबुकमा कुनै चिज प्लस गरिरहेको छ भने अब के गरिदिनु पर्यो? माइनस गरिदिनु पर्यो, किन क्यासबुकमा त केही पनि इन्ट्री भएको छैन नि त, त्यो हिसाबले। अब त्यही कुरो चाहिँ क्यासबुक र क्यासबुकबाट स्टार्ट गर्दाखेरि पनि लागु हुन्छ क्या। क्यासबुकको केसमा ठ्याक्कै उल्टो, क्यासबुकलाई चाहिँ सच्याउने हो हामीले, बुझ्यो? अब यो केसमा एज पर पासबुक छ, त्यसैले पासबुक सच्याउनु जाने। प्लस माइनस त बुझियो नि, अब कसरी इन्ट्री गर्ने त्यो इन्ट्री गर्दै जाउँ है त। Balance as per passbook 48,200 भयो। अब एड लेखौँ। एड गर्नुपर्ने के के छ त? तिनवटा चिज छ है, सिडिई तिनटै एड हो। भनेपछि चेक अफ 28,000, पख पख एकचोटि यो पनि एडै त हो नि, एकचोटि कन्फर्म गर्नु पऱ्यो। माइनस भइरहेको थियो, पेड बाई ब्याङ्क, एडै हो। ल एडमा चाहिँ एउटा दुईवटा तिनवटा। सी नम्बरमा cheque of 28,000 deposit into bank but not collected भनेपछि अब के भन्ने त?
छ
Cheque deposited but not collected भनिदिने है त, बट not Collected.
collected.
कति रुपियाँको त? 28,000। अब पहिला यो चाहिँ अब सिधै यदि यो कलममा नलेखेर यता लेखिदिनु पऱ्यो, 28,000 हो।
ए यो नि छ त, ए यो त प्लसमा भयो त, यो त माइनसमा भयो त,
त्यो 16,000 त माइनस हुने हो है। ल
एडमा यो त
त्यसपछि अर्को के छ? Bill receivable 6,000 recorded in cash book and sent for collection but not credited by bank भनेपछि bill receivable not credited by bank भनेर छोटकरीमा लेख्दै हुन्छ। Bill receivable
not collected by bank,
कतिको हो त यो? 6,000। त्यसै गरी अर्को के छ? 680 र 2030 को इन्सुरेन्स प्रिमियम र इलेक्ट्रिसिटी बिल होइन त, not entered in cash book भनेर लेखिदिउँ है सिधै। Bill paid by bank as per instruction of customer but not entered in cash book भनेर अब छोटकरीमा लेख्ने हो कि यो चाहिँ। त्यसैले insurance premium and electricity bill अलिकति मात्र लम्बा लेख्दा नि हुन्छ, मिनिङ चाहिँ बिग्रिनु भएन कि, त्यसमा जे भनेको छ त्यही हिसाबले नै लेखिदिनु पऱ्यो। Insurance premium and electricity bill paid by bank but
not entered in cash book.
not recorded in cash book है त। कति छ त त्यो पनि? 2000। अब यस्तो केसमा चाहिँ के गरिदिनु पऱ्यो, यता 680 प्लस के गरिदिनु पऱ्यो 2030, दुईवटाको रेकर्ड गर्न बाँकी छ नि त। यो 680 प्लस 2030 कति हुने भयो त? 8 9 10 11 2710 होइन त, 2710। ल यति भयो कि भएन? अब यो एड गर त, 28,000 6,000। अब एड गर्नुपर्ने सबै सकियो कि सकिएन? त्यो सकिने बित्तिकै अब एउटै लाइनमा राख्नुपर्छ है। ल कति हुन्छ एड गरेपछि? 28,000 प्लस 6,000 प्लस 2,710 रुपियाँ,
37,710।
37,710। ल अब लेस लेखौँ। अब घटाउनु पर्ने त एउटा मात्र बाँकी छ होइन। ल यति गरौँ, तिमीलाई यतिसम्म तन्काइदिउँ। ल यता क्लोज पनि गरिदिउँ। ल अब घटाउनु पर्ने के छ त? एउटा मात्र छ, cheque issued but not cleared हो कि अन्त यो हामीले इस्यु गर्ने भन्नु बित्तिकै के भएको थियो त? चेक हाम्रो पासबुकमा क्यासबुकमा त इस्यु गर्ने बित्तिकै हामीले के गर्दै थियौँ त? माइनस गर्दै हुन्छौँ नि त आफ्नो रेकर्डमा। तर ब्याङ्कले के गराएको छ त? माइनस गराएको छैन नि त। अब पासबुक नै सच्याउने हो भने त अब यसमा पनि के गरिदिनु पऱ्यो? माइनस गरिदिनु पऱ्यो। त्यसैले लेसमा राखेको है। So cheque issued but not cleared भनेर 16,320, cheque issued but not cleared 16,320 होइन त। ब्राकेटमा राखिदिउँ है नेगेटिभलाई चाहिँ 16,320 माइनस गर्नुपर्ने चिजलाई चाहिँ। अब यो पनि केही पनि अरू केही पनि छैन, त्यसैले यतैसितै 16,320 लेख्दै भइहाल्यो। कति हुन आउँछ त यो चाहिँ?
दुईवटा प्लस हान्ने नि, 32,640,
48,000 पख, 48,200 प्लस 37,710 गर पहिला,
48,000, 85,700 710,
त्यति भयो होइन। अनि माइनस 16,320 गर त,
69,390,
69,390।
390।
पक्कै सबै करेक्ट त लेखेको छौ नि।
28,000, 16,320, 28,000, 6,000, 28,000, 6,000, 2,700, 2700, 2030 plus 680, 2710 नै हुन्छ। ल ठिक छ, त्यही नै। त्यसो भए 16,320 होइन। अनि त्यसपछि ल भनेपछि 48,200 plus 28,000 plus 6,000 plus 2710 minus 16,320, 68,590 हुँदो रहेछ। 69 होइन नि त, 68,590 नै हुन्छ क्या, बुझ्यो? कहाँ मिस्टेक गराएको थियो तिमीले? 68,590, बुझ्यो? अब हामीले ब्यालेन्स एज पर पासबुक भनेर लेखाएको छ भने अब लास्ट तलमा चाहिँ के लेख्नु पऱ्यो त? तर Balance as per ठ्याक्कै उल्टो, क्यास बुक।
Balance as per passbook, A cash book. Cash book.
पासबुकबाट अब क्यास बुकमा चाहिँ के ब्यालेन्स हुनुपर्ने त्यो बनाएको हो क्या। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के के चेन्ज, कुन कुन कुराहरूले चाहिँ क्यास बुक र पासबुकमा ब्यालेन्सहरू फरक देखायो भन्ने कुरा देखाउनलाई हो क्या। अब पासबुकमा अब हामीले ब्यालेन्स एज पर पासबुक भन्ने बित्तिकै पासबुकलाई सच्याउँदै जाने हो अनि क्यासबुकसँग इक्वल बनाउने हो कि क्यासबुक बनाइदिने हो कि। यो पासबुक चाहिँ के हुँदै गएको छ भन्ने बुझ्नु पऱ्यो तिमीले भन्दाखेरि क्यासबुकमा ट्रान्सफर्म भयो भन्ने बुझ्नु पऱ्यो क्या। त्यसो भए अब ब्यालेन्स एज पर पासबुक भनेर लेख्ने बित्तिकै पासबुकको आइटमहरूलाई सच्याउने हो क्या, एड गर्ने हो कि माइनस गर्ने पासबुकको हिसाबले सोचेर गर्नु पऱ्यो। अब क्यासबुकको केसमा मैले पहिला क्यासबुकको जुन बुझाएको थिएँ नि त्यो चाहिँ क्यासबुकको हिसाबले सोचेर गराएको थियौँ कि आफ्नो बुकलाई सच्याएको हिसाबले। त्यसैले यता माथि जुन छ त्यति नै बुकलाई चाहिँ हामीले सच्याउँदै गइरहेछौँ भन्ने हिसाबले चाहिँ क्वेसन सल्भ गर्नु पऱ्यो है। अब माइनस प्लस के गर्नुपर्छ त्यो त बुझि नै सकियो। अब क्वेसनहरू गर्दै गर्दाखेरि अरू पनि थाहा हुन्छ। अलिकति कन्सेप्चुअल छ यो, अलिकति कन्फ्युजिङै हो यो, एकदम कन्फ्युजिङै हो। यो प्र्याक्टिस गर्दै गर्दाखेरि किताबमा अब त्यो कुनलाई प्लस गर्ने कुनलाई माइनस गर्ने त्यो पनि हेर्दै गर्दाखेरि आउने चिज हो है। ल ब्यालेन्स एज पर पासबुकवाला पनि भइहाल्यो। अब क्वेसन दिन्छु है त तिमीलाई म।